गुरवे बुद्धिसाक्षिणे संसारतापदग्धानां शरण्याय नमो नमः। शरण्याय नमो नमः। आज हाम्रो यो पुनित सभाका सभाध्यक्षज्यू, यस सभाका विशिष्ट अतिथि, अन्य अतिथि,
त्यही वैदिक धर्मको आधारमा नै यो विश्व ब्रह्माण्ड सञ्चालन भइरहेको छ। यसैले वेदः प्रणिहितो धर्म अधर्म तद्विपर्ययः, वेदले प्रतिपादन गरिएको धर्म नै धर्म हुन्छ, त्यसदेखि अतिरिक्त सबै अधर्म नै। हामीले यसलाई हेर्नु पर्यो कि जहाँ वेदले प्रतिपादन गरिएको विषय के हो। हाम्रो यो वैदिक धर्म परिषदले यसलाई सबैलाई बुझाउनु छ। जुन संस्था भनेर हामीले यहाँ खडा गरेका छौँ, यो वैदिक धर्म परिषद चाहिन्छ भनेर जसले हाम्रो ब्रह्मलीन गुरु महाराजले सबैलाई एकत्रित बनाउनु भएको थियो, उहाँको लक्ष्य थियो के भन्दा वैदिक धर्म नै ले प्रतिपादित गरेको कर्म नै धर्म हो, यो त्योभन्दा अतिरिक्त सबै अधर्म हो। अहिले कता कता वैदिक मर्यादादेखि अतिरिक्त अन्य धर्महरू पनि देखिने गरेका छन्। यसैले जहाँ वैदिक धर्मद्वारा नै हाम्रो जन्मदेखि मृत्यु पर्यन्त, प्रातकालदेखि सायंकालसम्म, जाग्रत अवस्थादेखि सुषुप्ति अवस्था पर्यन्त त्यसैको आधारमा नै यो हाम्रो प्राण चलिरहेको हुन्छ। त्यसैको आधारमा नै हाम्रो यो दिनचर्या परिचालन भइरहेको हुन्छ। तर यहाँनिर के भएको छ भन्दा म कसको आधारमा परिचालित छु भन्ने कुरा हामीले भुलेका छौँ। अब यहाँनिर यो संस्था के का लागि, हामीले जे भुलेका छौँ त्यसैको परिचय बनाउनको लागि संस्था गठन गरिन्छ। हामीले जे भुलेका छौँ, हामीले यही भुलेका छौँ कि हामी हाम्रो दिनचर्या, हाम्रो जीवन परिचालन के कसरी कसको आधारमा भइरहेको छ। हामी कोही वर्ण आश्रममा बाँधिएका छौँ बाँच्ने कि अरू केही गर्नु छ कि केही भौतिक सम्पत्ति मात्रै आर्जन गर्नु छ कि केही आध्यात्मिक सम्पत्ति पनि कमाउनु छ, यी कुराहरूलाई हामीले बुझ्नु छ। त्यो कसले बुझाउँछ त यो भन्दा त्यही वैदिक धर्म अथवा वेदले नै बुझाउँदछ। त्यसैले नै हाम्रा सम्पूर्ण नीति नियमहरू बाँच्ने ब्रह्मचारीका नियम, गृहस्थका नियम, वानप्रस्थका नियम, सन्यासका नियमहरू त्यही वेदले वर्णन गरेको हुन्छ। यी संस्था सङ्घ संस्थाहरू बनाएर हामीले यिनै कुराहरूलाई बुझेर अनि हामीले भौतिक व्यवहारमा हिँड्यौँ भने हाम्रो सम्पूर्ण कर्म जति वैदिक बन्दछ। त्यही नीति नियम अनुरूप हामी यो संसारमा यात्रा गर्यौँ भने हाम्रो सम्पूर्ण व्यवहार के हुन्छ? वैदिक बन्दछ। हामी को हुन्छौँ? वैदिकवाला बन्दछौँ। हामी भन्ने गर्छौँ कसै कसैले खे त्वा खे तोर जे त्वा पढो भने त्यति वैदिक भन्छौँ। होइन, वेदले भनेका ब्रह्मचारीका, वानप्रस्थका, सन्यासका, गृहस्थका, यी वर्णका, आश्रमका जो नियमहरू छन्, यी सम्पूर्ण नियमहरू लाई बुझेर हामी आफ्नो क्षेत्रमा, आफ्नो आश्रममा हाम्रो दिनचर्या, हाम्रो जीवन परिचालन गर्न सिक्यौँ भने हामी वैदिक बन्दछौँ। अन्तस्करण शुद्ध हुँदैन। अन्तस्करण जस्तै भाँडो मैलो भयो भने त्यो भाँडो माझ्नको लागि केही साधना गर्नुपर्दछ। त्यस्तै नै हाम्रो अन्तस्करण पनि मलिन भएको हुन्छ। धेरै जन्मसम्म यस्ता शरीर भिर्दै मलिन अन्तस्करण बनेको हुन्छ। त्यसलाई साफ गर्न पर्यो भने वेदले के बताउँछ? साफ गर्ने तरिका बताउँछ, कर्म भागको वर्णन गर्छ। कर्म गर, कर्मका कुराहरू बताउँछन्। कर्म पनि दुई किसिमको वर्णन गर्नुहुन्छ त्यहाँनिर, सकाम कर्म र निष्काम कर्म। अब यसको व्याख्यातिर नलागौँ, व्याख्यातिर लाग्ने बेला पनि होइन आज। अनि अर्को उपासना काण्ड छ, मन बडा चञ्चल छ। यो चञ्चल भएको मनलाई एकत्रित बनाउने केले? आगो हुर्क्यो भने त्यो हुर्केको आगोलाई निभाउने केले? घिउ खन्याएर त निभ्दैन, त्यसलाई निभाउन त पानी नै चाहिन्छ। त्यस्तै नै हाम्रो मन पनि विषयतिर बढिरहेको छ, अज्ञानतिर बढिरहेको छ, कामतिर बढेको छ, क्रोधतिर बढेको छ, लोभतिर बढेको छ, यी आदि विषयतिर बढिरहेको छ। यसलाई निभाउनको लागि वैदिक निष्काम कर्म चाहिन्छ। त्यही निष्काम कर्मद्वारा अथवा भगवानको उपासना हुनुपर्दछ, भक्ति मार्ग चाहिन्छ। यो पनि वेदले नै बताउँछ। ब्रह्म स्वरूप भनेर भन्ने गर्दछन् ज्ञानी विद्वानहरूले। यसैले यी आदि कुरा बुझाउन बुझ्नको लागि यो वैदिक धर्म परिषद हामी गठन गरेका छौँ। सबै बुढाखाडा मात्रै भएर हुन्न कि भनेर मातृशक्ति भनेर आमा समूहलाई पनि गठन गर्ने गरेका छौँ।